नमस्कार।
नमस्ते।
यो जुनार चाहिँ हजुरले चाहिँ यो माउबोटको भन्नुभयो होइन?
हजुर अँ, म।
यो चाहिँ सानो सानो तिन पातेको उसमा चाहिँ ग्राफ्टिङ गरेर बनाउने जुनार चाहिँ यही हो हजुर,
अघि जस्तो गाँसेर।
हजुर अँ।
हाम्रो यहाँको स्थानीय जुनार है।
हजुर।
यसलाई चाहिँ हामीले चाहिँ टक्क सानो हाँगालाई चाहिँ काटेर त्यो तिन पातेमा जोडेपछि चाहिँ यसको बिरुवा तयार हुन्छ।
हजुर
यसैको बिरुवा हो, हजुरले देख्न सक्नुहुन्छ। अघि मैले पोली ब्यागमा देखाएको थिएँ
कति रातो। म त लोभिएर मरेँ।
जुनारहरू। यता आउनुहोस् त, यता देखाइदिनुहोस् त।
रातो हुँदो रहेछ अरूभन्दा यो।
अनि
हजुर अँ।
रुगा नलागेर पाँचजना खाइदिन्थेँ।
यो चाहिँ जापानिज उन्सु, यो चाहिँ भदौमै हामीले बेचिसक्यौँ। यो चाहिँ उहाँले डेमोको लागि राख्नु भएको, महोत्सवमा देखाउनुको लागि।
नछुनु न, झर्छ अहिले।
हो।
अनि यो छुँदा पनि झरिहाल्छ, यसको रस सुकिसक्यो, अहिले चाहिँ काम छैन। यो पनि माउबोटकै होइन नानी।
हजुर अँ, म
त्यसै गरी यहाँको मुन्तला
हजुर।
आँखा गोछ।
ठुल्ठुलो दागो छ। यो महोत्सवमा चाहिँ पुरस्कार पाएको मुन्तला चाहिँ यो।
हो, यो चाहिँ ठिकै।
अनि यसको हाँगा चाहिँ चट्ट काटेर चाहिँ बिरुवा तयार हुन्छ यसैको हजुरमा। अनि यहाँ देख्न सक्नुहुन्छ हजुर, एक देखाइदिनुहोस् त। वाउ, यो चाहिँ धनकुटे खोकु जातको सुन्तला होइन बहिनी?
हजुर हो।
विभिन्न प्रकारहरू छ यहाँ हामीसँग, धेरैवटा आइटमहरू छ।
धनकुटे
हजुर।
बाँकी अर्को भिडियोमा देखाउँछु। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सानो सानो गमलामा पनि घर कोठा बरन्डामा सजाएर पनि फलाउन सक्ने है, एकदमै राम्रो क्या।
हजुर।
उहाँहरूले त्यो पौरख गर्नुभएको छ। हाम्रो रामेछापको आज अङ्कल हुनुहुन्न, पर्सि अङ्कलसँग अर्को भिडियो बनाउँछु। बाँकी जानकारी उहाँहरूले भन्नुहुन्छ, कति फिटमा कति हाइटमा फल्ने चाहिँ उहाँबाट हुन्छ है। हस् हजुर।
होइन।